ल जेनजी आन्दोलनको बेलामा काठमाडौँ 3 कुनेका प्रहरीहरूको वर्दी खोल्न लगाउने, वर्दी उतार्न लगाउने गौतम घिसिङ पक्राउ परेका छन् है आज मात्रै। यो जो तपाईले भिडियो देखिराख्नु भएको छ, मैले तलपट्टि भिडियो देखाएको छु। राष्ट्रका सेवक, देश र जनताको सुरक्षामा खटिएका, सुरक्षामा बसेका प्रहरीहरूमाथि चौकीमै गएर, प्रहरी वृत्तमै गएर जेनजी आन्दोलनको बेलामा आन्दोलन भड्काएर धेरै युवाहरूले चाहिँ यसरी वर्दी खोल्न लगाएर आउट ड्रेसमा उनीहरूले हात माथि गरेर ठुलै अपराधी जस्तो सोचेर, ठुलै चोरी डकैती पुरै आरोप ठुलै आरोप लागे जस्तो गरेर, ठुलै अपराधी आतंककारी आतंकवादी जस्तै देखेर चाहिँ उनीहरूलाई त्यहाँबाट वर्दी उतारेर यसरी नाङ्गै बनियानमा भाग्नुपर्ने अवस्था बनाएका थिए, यसरी लखेटेका थिए, खेदाएका थिए। आज चाहिँ एकजना पक्राउ परिसकेका छन् भने अरूको अनुसन्धान जारी छ, अरूको खोजी तलासी जारी छ। ल हेर्नुहोस् है, राष्ट्रका सेवकहरूमाथि जो अन्याय गरेका थिए जेनजी युवाहरू भनिने केही नक्कली युवाहरूले, उनीहरू चाहिँ अहिले फटाफट पक्राउ पर्दैछन् र उनीहरूलाई कारबाही पनि हुनुपर्छ। किनभने आफ्नो ड्युटीमा रहेका, आफ्नो चौकीमा रहेका प्रहरीहरूमाथि यसरी ज्यादती, अन्याय, अत्याचार चाहिँ गर्नु हुँदैन र जुन युवाहरूले गरेका थिए उनीहरू आज कारबाहीको भागीदार बन्दैछन् र उनीहरूलाई कारबाही पनि हुन्छ। किनभने राष्ट्रका सेवकहरू हुन् प्रहरी भनेका, तपाईँ हामीलाई हर सुख दुःखमा चाहिने हुन् प्रहरी, रात दिन नभनी उनीहरू खटिएका हुन्छन्। तर चौकीमै गएर उनीहरूले ठुलै अपराध गरे जस्तो, ठुलै भ्रष्टाचार, ठुलै दलाली, ठुलै मानव तस्कर गरे जस्तो सोचेर उनीहरूलाई चाहिँ वर्दी खोल्न लगाएर, जुन वर्दीले आज उनीहरू चिनिएका छन्, जुन वर्दीको आज राष्ट्रको कसम खाएर उनीहरू वर्दी पहिनेर उनीहरू चाहिँ देश र जनताको सेवा गर्न खटिएका हुन्छन्, एउटा नेपाल आमाको कसम खाएर त्यही वर्दीको इज्जतमा, र त्यही वर्दी चाहिँ खोल्न लगाएर उनीहरूलाई चाहिँ यसरी नाङ्गै बनाएर हात माथि गरेर ओहो ठुलै उनीहरूमाथि मृत्युदण्ड नै भए जस्तो सोचेर चाहिँ यसरी भगाएका थिए। उनीहरू चाहिँ पक्राउ पर्न सुरु भइसकेका छन्।